ग्यास पाइएन भन्छन्, के भइरह खास? सरकार सुशासन सुशासन भन्छ, फेरि
त्यही त नि, अब तपाईँ ज्ञान मैले भने जस्तो गर्नुहोस् त, म ग्यासै ल्याउन्न ल, बिजुलीमा पकाएर खानुहोस् हुन्न भने भन्नुहोस् त, कसले नो भन्दो रहेछ यहाँ?
जनता मान्छन्
मान्छन्, तर दिन सक्नु पऱ्यो। अब बत्ती पनि नदिने अनि ग्यास पनि दिन नसक्ने भयो भने त भएन।
भएन,
तर जति पनि बिजुलीमा ऊर्जा मन्त्री लागेर सबैसँग बुद्धिजीवी छ नि त, यहाँ दीपक गेवाली जस्ता मान्छे पनि हुनुहुन्छ, उहाँको विषयमा त त्यो ऊर्जाको विषयमा त राम्रो भन्नु एक्सपर्ट हो नि, उहाँले त अमेरिकाबाट पढ्नु भएको, रसियाबाट पढ्नु भएको, उहाँलाई राम्रो नलेज छ। अब उहाँसँग गएर उहाँले लिनुहुन्न, सेयर गर्नुहुन्न, बुद्धि सेयर गर्नुहुन्न, ल न म दाइ हजुर जेठो मान्छे, ल न मलाई अलिकति यस विषयमा अलिकति बताइदिनुहोस् त, मैले कसरी जानुपर्ने, देशमा कसरी सबै ठाउँमा मैले चाहिँ बत्ती पुरोटहरू कसरी कसरी ल्याउँदा आउँदा नेपालमा भन्नुहोस् त एउटा कुरेखानी ड्याम बाहेक अर्को छ, यस्ता अर्को 7वटा ड्याम राख्नुपर्छ यहाँ, दिनुहोस् न भिजन। हाम्रो चाहिँ जहाँ जहाँ मोटरको बाटो पुरा छ, अब सबै केबल कार पठाइदिनुहोस्। त्यो बाटो बनाउनुभन्दा 10 गुणा कम पैसामा बन्छ केबल कार।
के प्रकार हो?
हाम्रो तपाईँको रक्सोलबाट यहाँ उही जमानामा राणाको पालामा त्यो बेलामा आउँथ्यो भाइ रोपवे, यही कालीमाटीमा थियो स्टेसन
वर्षैपछि बाटो पनि बनाउनु परेन त बसी।
है, रोपवे ठुल्ठुलो रोपवे कतिसम्म ल्याउनु सक्ने, कतिले ओजन गर्न सक्ने, कति ल्याउनु सक्ने त्यो बनाउनुहोस्, इलेक्ट्रिक युज गर्नुहोस्, म्याक्सिमम् रोपवे युज गर्नुहोस् न, भिजन त्यतातिर लगाउनुहोस् न। खालि कसरी कमिसन खानु, जस्तो दुई दुईवटा एयरपोर्ट हो तिनीहरूलाई परे कारवाही गर्नु परेन, कसले बनाएको कुनै। ए बाबा तपाईँले घर बनाउनुहुन्छ भने बाटो नभएको घर कसैले बनाउँछ? त्यहाँ कसरी जाने? बाटै छैन, घर मात्र कसरी बनाउने? प्लेनको रुटै दिएको छैन, घर एयरपोर्ट कसरी बनाए?
पहिला कि त छिमेकीसँग सम्बन्ध गराउनु पर्थ्यो, माग्न पर्थ्यो।
त्यही त नि बाटो, त्यही त तपाईँले बाटो भएपछि पो अनि घर बनाइन्छ होइन, उफ्रेर जाने हो र माथिबाट कि हेलिकप्टरबाट सधैँभरि घरमा जाने, हेलिकप्टरबाट आएर पुत्रको खस्ने होइन, बाटैबाट जानु पऱ्यो नि।
हो
अब तपाईँलाई एयरपोर्टको एयर रुटै दिएको छैन भने तपाईँले एयरपोर्ट कसरी बनाउनु त्यत्रो खर्च गर्ने? त्यसबाट देखिँदैन कमिसन, जसरी मलाई पैसा चाहिएको छ त्यहाँबाट मलाई कति कमिसन छ, पार्टी चलाउनु परेको छ, यो चलाउनु परेको छ, चुनाव आएको छ, पैसा चाहिएको छ, पैसा कहाँबाट, पैसा यहाँबाट आउँछ, ल जे हुन्छ भन्नुहोस्, ल नचल्यो भने के हामीले त चलाउनु खोजेको चलेन, अब के गर्ने भन्नु पाइन्छ? तिनीहरू जिम्मेवारले कारवाही गरेन, को मन्त्रीको पालामा डिसिजन गरेको, किन गरेको भने अहिले गर्नुहोस् न बालेनजी, त्यो मात्र गरे पुग्छ ल, तपाईँलाई अरू केही पनि गर्नु पर्दैन। तपाईँले हाम्रो काण्डहरू केही पनि देख्नु भएन भने अब उहाँले पक्कै साइन त गर्नुभएको छैन, पहिलाको नेता बाठा छन्, उनीहरूले साइन गर्दैनन्। त्यो टीका त्यो हाम्रो पक्कै पनि गिरिबन्धु टी स्टेकको काण्ड भन्नुहोस् या अरू काण्ड भन्नुहोस्, यी सबै काण्डमा तपाईँले केही पनि पाउनुहुन्न जबसम्म तपाईँहरूले हेर्नुहोस् प्रतिनिधि सभा मात्र त अहिले मान्छेको भयो नि होइन, अरू खै गाउँपालिकादेखि लिएर राष्ट्रिय सभासम्म सबै उनीहरूकै मान्छे छ त, उनीहरूकै मान्छे छ त, अनि न्यायपालिकामा उनीहरूकै मान्छे छ त, के गर्न सक्छ यिनीहरूले?
हो,
त्यसले गर्दाखेरि तपाईँले बुद्धि लगाउनुहोस्, यिनीहरूलाई कसरी हामी वाइस आउट गर्न सक्छौँ। मैले भनिरहेको छु अस्ति अर्को टेलिभिजनमा पनि भनेको थिएँ, फेरि अहिले पनि भन्छु तपाईँलाई, यसबाट पनि भन्छु, तपाईँहरूलाई जिन्दगीमा सुवर्ण मौका भने बारम्बार आउँदैन, कहिले कहिले आउँछ। जुन कुरो मैले अस्ति अर्को टेलिभिजनमा भनेको छु, त्यो मौका पाउनु भएको थियो सुशीला कार्कीजीले, त्यो उहाँले गुमाउनु भयो, जानी जानी उहाँ चाहिँ यिनीहरू नेताहरूकै गोटी बनिदिनु भयो। त्यसले गर्दाखेरि उहाँले चाहिँ आफू संविधानले नदिए तापनि थाहा पाए जस्तो गरेर प्रधानमन्त्री बन्नुभयो, त्यो बन्नै मिल्दैन थियो। र उहाँले चाहिँ यही बेलामा सर्वपक्षीयलाई वार्ता गराएर गर्दाखेरि ल समाधान चुनाव बढाइ गर्ने, हामीले डिसिजन नगरौँ र तिनवटा चिन्ह राखिदियो, एउटा श्रीपेच राष्ट्र संस्था चाहिन्छ कि चाहिँदैन, एउटा हिन्दू राज्य चाहिन्छ कि सनातन हिन्दू राज्य चाहिन्छ कि चाहिँदैन, ओम ओमकारको ओम, र अर्को हामीलाई प्रदेश चाहिन्छ कि चाहिँदैन। त्यो अहिले देखिसक्यो नि प्रदेश चाहिने नचाहिने भन्ने कुरा त अस्तिको त्यो हो। तराईमा हुँदाखेरि किन यहाँबाट गृहमन्त्री दौडेर गयो, त्यहाँको गृहमन्त्रीले के गरे त, के गरे त?
त्यहाँको मुख्यमन्त्रीले के अरे भूमिकै देखेन।
न मुख्यमन्त्री देख्यो, न त्यहाँको गृहमन्त्री देख्यो, न केही देख्यो। त्यो त पहिला समस्या गराउनु त स्थानीय त्यहीँको वडा अध्यक्षले गराउने हो नि, त्यो नपाएपछि उसले अनि माग्ने हो प्रदेश सरकारसँग, अनि त्यसपछि बल्ल यहाँ आउनु पर्ने, एकैतले यहाँ आइपऱ्यो, त्यो गृहमन्त्री आफै जानु पऱ्यो परेन। त्यसले गर्दा हामीलाई के आवश्यकता छ के छैन भन्दाखेरि तपाईँलाई पनि म बालन शाहज्यू, अब आउने आगामी आउने यो स्थानीय चुनावमा तपाईँले नबिर्सिकन यो तिनवटा भोट यो चाहिँ गर्नुहोस्, तिनवटा त राख्नुहोस्।
जनमत सङ्ग्रह जस्तो
यो जननिर्वाचित त हो नि, जननिर्वाचित गाउँ गाउँबाट आउने त तिनीहरूलाई गर्दाखेरि तिनवटा चिन्ह दिन्छु माथि, सबभन्दा पहिला तिनवटा चिन्हमा भोट लाउने कि नलाउने, ओमकार, श्रीपेच र अर्को तलपट्टि प्रदेश चाहिन्छ कि चाहिँदैन, यो तिनवटामा लाउनुहोस्।
सँगसँगै हो।
अनि त्यसपछि तपाईँले आफ्नो जनप्रतिनिधि छान्नुहोस्। एउटै चुनावमा सकिहाल्यो नि, खर्च हुँदैन।
सक्यो।
त्यस कारण गोल्डन चान्स तपाईँलाई बारम्बार आउँदैन। त्यस कारण तपाईँलाई मैले सजेसन दिने काम दिएको छु। अब यसलाई चाहिँ यस्तै हो भने अब वास्तै गर्नु न त कसको अब के लाग्यो, तर सुवर्ण मौका हेर्नुहोस्, यो तपाईँ यति गर्नुभयो भने इतिहासमा तपाईँको नाम जहिले पनि अमर हुन्छ। ल
ए बालेन शाहको नाम अमर हुन्छ।
अमरै हुन्छ। यो त जनताले दिएको हो नि त। भोलि राजा चाहिने नचाहिने जनताले डिसिजन गर्छ, धर्म चाहिने कि नचाहिने जनताले डिसिजन गर्यो।
हो,
यति वर्षको एक्सपिरियन्समा यो चाहिने यो नचाहिने भन्ने त भन्यो भन्न सकिन्छ नि। मैले गरेँ हो र, मैले जबरजस्ती गरेँ हो र, जनताले चानेको। अहिले उहाँलाई कसरी एक्सेप्ट गर्यो? नत्र उहाँ कुन आधारले आउने हो नि, होइन?
झन्डै 50-52 लाख मतले आयो बालेन शाह।
उहाँले कसरी जित्यो, उहाँले जसरी कसरी प्रधानमन्त्री बनाए? नत्र रविले बनाउँथ्यो बालेनलाई, आमामामा उसले बुझ्यो अहिलेको बेलामा को छ पपुलर भने यो हो। म पार्टी पनि जोगाउँछु, पार्टीलाई माथि पनि ल्याउँछु, बरु आफूले प्रधानमन्त्रीको गुम्नु पऱ्यो केही छैन, पछि खाउँला भने उसले ट्याक्क गोटी राम्रोसँग चालिदियो कि राजनीतिक गर्यो उसले। बिस्तारै सिक्दैछ रविले चाहिँ, ऊ पनि पहिला सिक्दैछ, एक दुई रात जेल बस्यो नि त, त्यहाँ सङ्गत पऱ्यो कि कति मान्छेसँग कुरा गरिन्छ नि, अब यस्तो विषय धेरै कुरा एक्सपिरियन्स हुन्छ कि त्यहाँभित्र बस्यो त एक्सपिरियन्स हुन्छ नि, होइन?
ए रवि लामिछानेले चाहिँ राजनीति गर्न जाने भयो। हो,
हाम्रो यहाँ सुन्नुहोस्, म बताइदिन्छु, हाम्रो यहाँको सबै नेताहरूले पैसा कमाउनु कहाँबाट सिके थाहा छैन तपाईँलाई?
कतिपयले यो राष्ट्रमा हजुर जेलबाटै हो,
बिचराहरू पहिला त नेतागिरी गरे मान्छे केही पनि थाहा थिएन, पैसा कमाउने पनि जस्तै एउटा झोला बोकेर भने जे खानिदिन्छ त्यही खाए त दिएन। जब जेलमा पऱ्यो त्यहाँ त स्मगलरसँग पनि भेट भयो, चोरसँग पनि भेट भयो, फटासँग पनि, अनि तिनीहरूले सिकाए, हेर पैसा कसरी कमाउनु हामी सिकाउँछौँ तँलाई, हामीलाई त निस्केपछि हामीलाई पनि निकाल बाहिर, हामी सिकाउँछौँ पऱ्यो। अनि आएपछि दिपक मल्होत्राले सिकाएको होइन त उनीहरूलाई, हो कि होइन?
उनलाई त एयरपोर्टै पनि दिएन जिम्मा।
पैसा कमाउनु सबै देशबाट त्यहाँ होइन। अनि यिनीहरूले व्यापारीले सिकाउँछन् कि कसरी पैसा कमाउनु भने। अनि त्यसपछि पैसा कमाउनु थालेपछि अनि लोभ लागिहाल्यो नि। त्यसपछि हिजोसम्म केही पनि थिएन, थाहा नै थिएन, जोगीलाई त केही मतलब हुँदैन। अब एकतालि बानी लगाइसकेपछि अब हेर्नुहोस् त, यस्तो पनि हाम्रो प्रधानमन्त्री पाँच पाँच ताली भएको देशलाई यस्तो सङ्कट परेको छ, उहाँ बाहिर गएर बसिरहनु पर्छ, क्षमा पनि मागेको छैन। अझ उल्टो मलाई सुरक्षा दिनु भने आउँछु नि, के भने
मक्सिर 26 ए मक्सिर साउन 26 गते आउँदैछन् नेपाल,
ए मलाई त आउँछु जस्तो लाग्दैन।
सार्वजनिक गरेका छन् कि आउँदैछु भन्ने हिसाबले उनको सचिवालयले।
अब के आएर के गर्ने,
यो कङ्ग्रेसको पनि जुन हिसाबले फेरि चाहिँ बहस गर्नको लागि भनेर अदालतले फेरि आदेश दिएछ, फेरि को आधिकारिक हो भन्ने कुरै छलफल हुने भयो। के हो यो फेरि
म त्यही त बुझेको छैन नि। यो हाम्रो सबै के त्यही बेला हुन्छ भन्नु कि हुन्न भन्नु, यो जे पनि गऱ्यो भने कि जब यो तह छ नि हाम्रो यो ब्युरोक्राट यो न्यायपालिकामा जुन छ नि, त्यो चाहिँ वासआउटै गर्नुपर्छ, बुझ्नु भएन?
चुनाव भइसक्यो,
यो सबै
यो हामीले सामान्य तरिकाले बुझ्नै नसकिने जस्तो भयो कि।
होइन, यो देशमा कानुनै दुई थरी छ त,
ए कानुनै दुई थरी हो।
दुई ल गरिबको निम्ति बेग्लै, नत्र भने अहिलेसम्म तपाईँको त्यत्रो 5000 मान्छे मारे भने उसले बोल्छ, कुमो चालेर बोल्छ, उसलाई केही पनि गर्दैन। ब्याङ्क लुट्या पनि हो भन्छ, उसलाई पनि केही पनि गर्दैन। उसलाई नै प्रधानमन्त्री बनाउँछ, अनि के हो त? त्यो साइकल चोरलाहरूलाई त किन लगेर थुनेको त भन्नुहोस् न? कानुन दुई थरी छ त्यो यतातिर। This is a very serious question के। र जो जो जिम्मेवारी जे जेमा छ त्यसले त्यो गर्नु पऱ्यो कि। राष्ट्र सेवकले राष्ट्र सेवा काम गर्नु पऱ्यो, न्यायपालिकाले न्यायपालिका गर्नु पऱ्यो। अब टक्कै पार्टीबाट आएको झोले छ, त्यसलाई लगेर न्यायाधीश बनाइदिएपछि के पाउनुहुन्छ तपाईँले?
यो नेपालमा साम्प्रदायिक दङ्गा हुन खोज्यो हो र अस्ति तराईमा जुन भयो नि, यो सङ्केत हो कि यहाँ विदेशी पनि चलखेल छ कि?
छलखेल छ, धेरै पहिलेदेखि चलखेल त छ, गराउन खोजे त। अब सबभन्दा पहिला भन्नुहोस् न, अब तपाईँको प्रचण्डले आएर वर्ग छुट्याएर गर्नु भने एकतालि यहाँ के तामसालिङ रे, यतापट्टि मगरात रे, यतापट्टि ल्याएर खस रे, यतापट्टि ल्याएर के थारूहाट रे, के के गरेको फुटाइसकेको थियो नि।
हो, किराँत थारुवट
तर आफू नेपाली सम्हाल्ने के, तर त्यही हो कि हाम्रो देशमा पशुपतिनाथ छ, दक्षिणकाली छ, बुढानीलकण्ठ छ, पाथिभरा माई छ। ठ्याक्क राष्ट्रिय सङ्कटको बेलामा ट्याक्क देउताहरूको दैवी शक्ति प्रयोग हुन्छ कि यहाँ, अनि आफै सम्हालिन्छन्।
ए अटोमेटिक, नत्र यी नेताहरूले सम्हालेका त होइनन्।
दाइ यिनीहरूले होइन, दैवी शक्तिले नै हो। यिनीहरूले को छ र त्यस्तो शक्ति भएको, भिजन भएको?
अब फेरि ओली प्रचण्ड मिल्ने अरे देश बनाउनेहरू त,
अरू आफ्नो त छुट्टी देखे त कमाउनै नसक्ने त देखेँ त थाहा पाएँ, अब त कमाउनै पाइएन। बरु तँ र म बाह्र गरौँ, बरु कमाउनु लुटी सत्र सत बिलो खाऊ,
ए मिलेर लुट भन।
काला काले मिलेर खाउँ भाले भन्छ नि, हो यो काले काले मिल्नु लाग्यो त्यति हो।
बुझिसक्यो के हामी छुट्टिँदाखेरि फाइदा हुँदैन रहेछ, यसो गर्दाखेरि हामी यिनीहरूलाई लुट्न सक्छौँ, जेल लाउन सक्दैनौँ।
त्योभन्दा अरू केही होइन।
अब कहिले दुईवटा पाइलट भएर आयो, कहिले नछुट्टिँदैन, ए स्वर्ग नर्क सँगसँगै जाँदैन, देखिहाल्यो नि।
स्वर्ग र नर्क यो टेम्पू हो र विमान हो, ठुलो जेट विमान हो, दुईटा पाइलट चाहिन्छ भन्थे।
जेट बोइङ
अब फेरि मिल्ने अरे।
दुईवटा पाइलट भए पनि दुइटाले चल्यो।
पहिलाका गल्ती कमी कमजोरी सुधारेर देश बनाउने अरे।
अनि त्यो बोइङमा नि दुईवटा पाइलट हुन्छ, दुइटाले चाहिँ उडाउँछन् र एउटा टेक अफ गर्ने बेलामा पो एउटाले दुइटाले लिएर आउँछ, उडिसकेपछि त सेकेन्डले मात्रै चलाउने, फर्स्ट आनन्द किताब हेरेर बस्छ यसरी, कहाँ पुग्यो यसै ठिक छ ल गरेर राख पनि भन्छ। आजकल कम्प्युटरले चल्ने भन्ने कुरा थाहा छैन उहाँहरूलाई, म्यानुअलले चलाउने हो र यसो गरेर घोडा चलायो भने थोट यसो गरिरहनु पर्ने।
कतिपयले राष्ट्रसभाभित्र नि विवाद चर्किसकेका छ, असन्तुष्टि बढिसकेका छ, अब रवि प्रधानमन्त्री हुन्छ भन्छन्, त्यस्तो सम्भावना छ?
यो देशमा जे पनि हुनसक्छ, हेर्नुहोस्, एनिथिङ पोसिबल। अब बालेन एकैताली आएर, बालेन मेयर भएको 3 वर्षमा प्रधानमन्त्री हुन्छ भने कसैले कल्पना गरेको थियो?
रविलाई फेरि त्यागी नेता भन्छन् फेरि।
जे पनि हुनसक्छ यहाँ।
ए
Nothing is impossible, everything is possible.
बालेनलाई हटाएर Ravi प्रधानमन्त्री पनि हुन सक्छन्, रवि प्रधानमन्त्री पनि हुन सक्छन्।
हुन सक्छन्, उसले बनाइदिनु भइहाल्यो नि।
यो अलिअलि तिब्बती विषयमा चाहिँ हामी अगाडि पनि कुरा गर्थ्यौँ। यो तिब्बतीको अनुसन्धान अध्ययन भनेर एउटा सेमिनार जस्तो गर्न लाग्थ्यो, त्यो लास्ट टाइममा आएर प्रधानमन्त्री कार्यालयबाटै रोकियो, मुख्य सचिव र परराष्ट्र मन्त्रीको निर्देशनमा भन्ने कुराहरू छ।
त्यो चाहिँ खास
यो गृहमन्त्रीले अलि अग्रसरता दिएको जस्तो यो लास्ट टाइममै आएर रोके नि, के हो खास गर्न खोजेको?
होइन,
प्रेसर चिनको पनि आएर हो कि के हो यो?
यो बेलामा कोही होइन, त्यो जुन हाम्रो मुख्यमन्त्री हुनुहुन्छ नि, मुख्यमन्त्री होइन मुख्य सचिव, उहाँले स्ट्यान्ड लिनुभयो, यो चाहिँ एकदमै नराम्रो थियो।
मुख्य सचिव अहिलेको
अहिले उहाँले चाहिँ आफ्नो चाहिँ राष्ट्र सेवाको जिम्मेवारी निभाउनु भयो। यो गऱ्यो भने त डाइरेक्ट चाइनासँग चाहिँ उड्नु खोजे जस्तो भइहाल्यो नि, गर्नै हुन्न है। यो स्टेप लिन पाएको छैन, भोलि चाइनाले स्टेप लिनु पाएको छैन त भोलि हामी युक्रेन भन्ने, अनि रक्सौलमा गएर भात मागेर खान जाने। राष्ट्रको चिन्तन गर्ने मान्छे त्यसो गर्नुपर्छ कि। It's a very dangerous step हो त्यो। डाइरेक्ट टिबेटियनलाई लिएर आएर यहाँ आएर चाहिँ हामीले ल तिमीहरूलाई यसो गर्छु भनेर भनेपछि त चाइना रिसाउँदैन कसरी नै। हामी त उयो असंलग्न परराष्ट्र पनि इन्डियालाई पनि चिडाउनु हुन्न, चाइनालाई पनि चिडाउनु हुन्न पर्ने। राम्रो स्टेप लिनुभयो, जो मुख्य सचिवले लिनुभयो, कसले गर्नुभयो अथवा परराष्ट्र मन्त्रीले गर्यो, जसले गर्यो बुद्धिमत्ता काम गर्नुभयो,
मुख्य सचिवले जे गरे एकदम राम्रो।
एकदम बुद्धिमत्ता काम गर्नुभयो। अब त्यस्तै मैले भने नि अहिले पनि अब हाम्रो त्यो राजुजीलाई नि माफ माग्न लगाएर भन्छ के गरेर भन्छ, गृहमन्त्रीले गरेर जुन हाम्रो क्याप्टेन साहबले जुन व्यवहार गर्नुभयो नि अस्ति, त्यो विषयमा पनि उहाँले पनि बोल्नुपर्छ क्या, यो नराम्रो काम गर्नुभयो तपाईँले।
यो बालेन शाह विशेष गरी अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री भएको कारणले उहाँको नाम लिइरहेको, उहाँ सफल हुनलाई तपाईँ एउटा अग्रज, एउटा अनुभवी, एउटा कलाकार, एउटा नागरिकको हिसाबले के के गर्यो भने चाहिँ बालेन शाह सरकार सफल हुन्छन्?
अघि नै मैले भनिसकेँ त, अघि नै भनिनँ, एउटा त देशका बुद्धिजीवीहरूसँग जो जो छ उहाँहरूसँग एक्सपिरियन्स मान्छे पञ्चायतकालदेखि नै सबैसँग उहाँहरूसँग सल्लाह लिनु पऱ्यो आफ्नो नजानेको कुरा होइन। र नयाँ भाइ बहिनीहरू टेक्नोलोजी जानेकोहरू उनीहरूसँग नै लिनु पऱ्यो, दुइटैलाई चेक एन्ड ब्यालेन्स गर्नु पऱ्यो। म भेट्दै भेट्दिनँ कसैसँग, के भने हप्तामा एक हप्ता एउटा ग्रुपसँग भने जस्तै किसान वर्गलाई यो, व्यापारी वर्गलाई यो, शिक्षकलाई यो, डक्टरहरूलाई यो, फला छुट्याउनुहोस् के एक एक हप्ता। यो यसरी गर्छु म सबैलाई गरेर सेयर दिनुहोस् तपाईँ आइडिया लिने हो। त्यसपछि तपाईँ स्थानीय चुनाव गराउँदाखेरि यो तिनवटा चिन्ह चाहिँ राखेर कम्पलसरी तपाईँले चाहिँ भोट गराउनुहोस्, अनि त्यसपछि हेर्नुहोस् न रिजल्ट के हुन्छ। हामीले चाहिँ विचार के गर्नुपर्छ भने म जनप्रतिनिधिहरूलाई जुन तपाईँले उठाइहाल्नुभयो, जनप्रतिनिधि, मन्त्रीज्यू, गृहमन्त्री, प्रधानमन्त्रीज्यू, तपाईँहरूलाई अहिले पनि म एकताले हम्बल रिक्वेस्ट, तपाईँले आफ्नो सेनालाई सके इज्जत गर्नुहोस्, बेइज्जत गर्ने काम नगर्नुहोस्। सेनाको इज्जत गर्नु भनेकै देशको सेनालाई इज्जत गर्नु भने तपाईँ नेपाललाई इज्जत गरेको हो। त्यसकारण यो कुरा नबिर्सिनुहोस् र तपाईँले आफू मातहतमा बसेको सबै मान्छेहरूलाई बताइदिनुहोस्। र राष्ट्र सेवकहरूलाई म के भन्छु भने राष्ट्र सेवकहरू तपाईँहरू राष्ट्र सेवक हो, तपाईँहरूले राष्ट्र सेवा गर्न गएको हो, तपाईँको जिम्मेवारीपट्टि राष्ट्र छ। त्यसकारण तपाईँले यदि तपाईँको जनप्रतिनिधिहरूले जबरजस्ती केही नचाहिने काम गर्न लाउनुभयो, गलत व्यवहार गर्न लाउनुभयो, तपाईँको ड्युटी हो, तपाईँले उहाँलाई बताइदिनुहोस् यो तपाईँले गर्न मिल्दैन, यो कर्म चाहिँ नियमले यो दिएको छ, उसले दिन्छ, तपाईँको सेक्युरिटीको हामी जिम्मेवारी हो र तपाईँले मन परी गरेर हिँड्ने, मन परी ड्रेस लाएर हिँड्ने, मन परी ठाउँमा गएर खाने, मन परी जे पनि गरेर बोल्ने त्यो मिल्दैन भनेर उहाँहरूलाई सम्झाउने काम गर्नुहोस्, ताकि यो देशलाई जोगाउने काम गरौँ है। सबै मिलेर हामीले भोलि यस्तै पाराको लछापत्री हुँदै गयो भने जो जसले पाए त्यतै गर्दै गयो भने त भोलि सिक्किम हुन हामी के बेर, अनि त्यो गुमेपछि अनि फेरि हामी नेपाली भनेर करार हुन्छ र पहिला राण जानिन पछि राण सुनिन, बाघ लाए घिच्याउन राण लाए चिच्याउन भन्छन् क्या हाम्रो उखानमा। तर पहिल्यै कसै सुन्नु पऱ्यो, पछि हुनुभन्दा भविष्यमा हुनुभन्दा पहिला अगाडि नै जब भिजन भएको मान्छे हेर्नुहोस्, नेतामा भनेको भिजन हुनुपर्छ, त्यो नभएर नै अहिले देखिरहेको छ हाम्रो सबै। जस्ता दूरदर्शिता भनेको कस्तो, महेन्द्र सरकारको दूरदर्शितालाई हेर्नुहोस्, कसैले नगरेको कुरो भयो किन 30 वर्षमा पञ्चायत काटिएको त? त्यो बेलामा राणाहरूको कति कति जग्गा थियो, कति कति जग्गा थियो, तर एउटा मान्छेलाई 25 बिघा भन्दा बढी हुन्छ, जति पनि पुग्छ 25 बिघाले, त्योभन्दा बढी किन राख्नु पऱ्यो भने महेन्द्र सरकारले के गरिबक्स्यो, भूमि सुधार लागू गरिदिएको छैन।
भूमि सुधार लागू भयो हो,
त्यो जतिको ठुलो कम्युनिस्ट कुनै हुन्छ हदबन्दी भने त्यो त नि, ल काठमाडौँमा यति रोपनी, तराईमा यति बिघा, त्योभन्दा गर्न पाइँदैन।
तराईमा हो 15 बिघा 25 बिघा
अब एउटा विचार गर्नु, त्यो बेलामा एउटा हली विचार उसले जिन्दगीमा कल्पना पनि गरेको छैन, न उसले त्यसको निम्ति अध्ययन गरेको छ, ऊ हलो जोत्या छ, खाना दिएको छ, उसको वर्षको यति पैसा दिन्छ भने त्यो पैसाले आफ्नो छोरछोरीहरूलाई यसो झुम्रो धाम्ने यसो लुगा सुगा लगाइदिन्छ, उसको how to survive भन्ने मात्र लाइफ भएको मान्छेलाई रात सुतेर बिहान उठ्दाखेरि 40 बिघा खेत जोतिरहेको मान्छे त ढ्याङ्ग उसको नाममा चाहिँ एक चौथाइ जग्गा आउँदा त 13 बिघा आउँदा त के भयो होला?
हो,
त्यो जतिको ठुलो चिट्टा केही पऱ्यो होला त्यसलाई, हो लाखौँ लाखौँ त्यो जतिको ठुलो चिट्टा केही हुन्छ? त्यो कसको निम्ति गरे त?
केही पनि नभएको मान्छे बिहान उठ्दा बिघौँ बिघाको मालिक।
अनि त्यो भएपछि त त्यो हो नि गरिबलाई हेरे त, दूरदर्शिता भने त्यो हो। भोलि यो देशको मान्छे नागरिक यहीँबाट अर्को ठाउँमा जाँदाखेरि बाटो चाहिँ पूर्वदेखि पश्चिमसम्म पूर्व पश्चिम राजमार्ग, एउटा सही काम गरेको बालेनजीले चाहिँ म भनिदिन्छु, त्यो अहिले चाहिँ महेन्द्र राजमार्ग भन्नु हो नि उहाँले, त्यो चाहिँ आँट गरेकै हो। यस्तै कुरा धेरै तपाईँले आँट गर्नुपर्छ, धेरै धेरै ठाउँमा यस्तो बुद्धि बनाउनुपर्छ। र पूर्व पूर्व धेरै पुरानो राजाका पालाहरूको सचिव, बुद्धिजीवी वर्ग उहाँसँग नि तपाईँले एक्सपिरियन्स पर्सनलाइटीसँग उहाँहरूसँग तपाईँले सल्लाह लिँदाखेरि तपाईँ सानो हुनुहुन्न। तपाईँ आफ्नै जमात मात्र त्यही मात्र लिएर यिनीहरूले नै दिएको यङ जेनेरेसन मात्र फिट छ, यङले मात्र भनेको कुरा लागू गर्छु, हाम्रो यङले एकदम अहिले साइबर जाने छ, यो जाने छ, अहिलेको डिजिटल वर्ल्डमा जे जे छ यिनीहरू, not only that, digital world मात्रले हुँदैन, एक्सपिरियन्स मान्छेहरूको नि खाँचो छ, उहाँहरूसँग गएर सल्लाह लिनुहोस्, ताकि कसरी गर्दाखेरि मैले असंलग्न परराष्ट्र नीति कसरी ब्यालेन्स गर्न सक्छु, मैले इन्डियासँग कसरी ब्यालेन्स गर्ने, चाइनासँग कसरी ब्यालेन्स गर्ने। अब अहिले हेर्नुहोस् त, इन्डाइरेक्टली देखिसक्यो बालेन र रविको निम्ति भनेर देखिसक्यो, कति ठाउँमा बालेनजीले गर्ने कामभन्दा रविजी अगाडि लागेर गर्नुभएको छ। त्यसले गर्दाखेरि मान्छे खच्चिर खोइ भन्न थालिसक्यो मान्छेहरू, के दाइ हुने भए गोरु किन चाहिन्थ्यो भनेर भन्न थालिसके के होइन। त्यो मौका नदिनुहोस्, तपाईँहरूको हातमा छ। तपाईँ अझ पनि चेक एन्ड ब्यालेन्स, आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, तपाईँले सरसल्लाह लिनुपर्ने बुद्धिजीवीहरूसँग लिनुहोस् होइन।
यो ड्रेस कोडको विषयमा ड्रेस कोडको महत्त्व कति छ भन्ने कुरा त अमेरिकी राष्ट्रपतिसँग युक्रेनका राष्ट्रपति भेट्न जाँदा जुन ड्रेस नलाएकै विषयले ट्रम्प चाहिँ रिसाएर आक्रोशित भएको र त्यहाँको पत्रकारहरूले पनि तपाईँमा नर्मल सोमत पनि छैन, या ड्रेस कोड के हो, कोसँग भेट्दा कसरी गर्नुपर्छ भन्ने कुरा प्रश्न सोधेको त्यो भिडियो त हामीले केही वर्ष अगाडि पनि देखाएको थियौँ। अहिले पनि सदनमा फेरि कालो चस्मा लगाउने लगायतका कुराहरू अब चाहिँ लगाउनु नपाउने भन्ने कुराहरू पनि आएछ। यो त्योबाट पनि त केही कुरा त सिक्न पर्ने हो, यो किन ढिलो भइरहेको कि के हो खास?
हो होइन, त्यो के भने एउटा कस्तो हुन्छ नि, एउटा हुइम आएको बेलामा I'm right भन्ने हुन्छ नि, एउटा दम्म आउँछ कि मान्छेलाई, त्यही दम्मले गर्दा आज ओलीजी त्यहाँ पुग्नुभयो, त्यो विचार गर्नुपर्छ कि उहाँहरू।
ए जनताले जे गरे पनि हामीलाई हाई हाई गरिरहेछन् अहिले, त्यही भएर हामीले जे गरे पनि हुन्छ भन्ने त्यो दम्ब हो।
हाम्रो जनताले, हामी जनता भने हाम्रै हो, हामीले जे पनि मान्छौँ, हामीले यति 52 लाख कति कति भोट लिएर गयो, हाम्रो कसैको केही मतलब छैन, जसले जेसुकै भनोस् ए गरेर फुर्ती लाउनु त्यो हुँदैन, त्यो दम्म गर्नुहुन्न। ऊ दम्म गर्दाखेरि ओलीजी त हेलिकप्टर चढेर भाग्नु पऱ्यो होइन, भोलि त्यो दिन तपाईँको नआओस्।
पऱ्यो। एमाले कङ्ग्रेस सत्तामा थिए,
तपाईँ भाग्नु लाग्दैन जनताले, ए तपाईँ जान पाउनुहुन्न, घेर्ने बनाउनुहोस्। तपाईँले जनतालाई सकेसम्म अब जस्तै आउन पाएको छैन तिनवटा गल्ती गरेर त्यो अहिले तुरन्तै नगरेर, जस्तो वाग्ले होइन हाम्रो स्वर्णिम वाग्लेजीले ल्याएर शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा भ्याट यसो लगाइदिनु भयो।
बिजुलीमा कर, राइडर, यो अब सामान्य मान्छेले गुजारा गर्ने कुरामा यो राइडर सेयर यिनीहरूमा पनि ट्याक्स छ 5%।
हेर्नुहोस् अब त्यो गर्दाखेरि एकछिन अहिले तत्कालको
यो त सामान्य मान्छे चढ्ने हो नि त, गाडी नभएको साधन नभएको मान्छे हो नि त।
विषयमा यस्तो भन्नुमा त एटलिस्ट एक वर्ष यस्तो स्टेप नलिनु पर्थ्यो कि उहाँले। त्यसपछि बरु मान्छे यस्तो सब बुझाएर चाहिँ यो गरेर हामीलाई यति यति घाटा छ, यो गर्दा यसरी दीर्घकालीनमा यसरी फाइदा हुन्छ। तत्कालको तत्काल गर्दा त मान्छेले कहाँ बुझ्छ र? त्यो एक वर्ष लाउनु पर्थ्यो कि, एक वर्ष चट्ट लिएर धैर्य गरेर एक वर्षमा चाहिँ देखिने। जस्तै भन्नुहोस् न अहिलेसम्म अब भनौँ न अहिलेसम्म मनमोहनले दिएर पहिला 100 रुपियाँबाट सुरु गरे होइन बुढाबुढीहरूलाई दिने।
हो, वृद्ध हो।
अब अहिले तत्कालको लागि भने जस्तै अहिले क्यान्सरको लागि 1 लाख कति कति भन्ने दिइरहेको छ नि, तत्कालको लागि क्यान्सर भएकोलाई फ्रीमै ट्रिटमेन्ट भनेर राख्दै के बिग्रिने?
अहिलेका अर्थमन्त्री त विज्ञ अर्थमन्त्री भनिन्थे, तर यिनले शिक्षामा कर जो मौलिक हकमा राखेको छ संविधानले पनि, संविधानलाई हेर्ने हो भने स्वास्थ्यमा कर, बिजुली नेपालमै उत्पादन हुन्छ, यसलाई त झन् प्रयोग बढाउनु पर्नेमा यसमै भ्याट फेरि।
त्यही त अब एउटा कुरो के त्यही भिजन भन्ने नि उहाँले दीर्घकालीन र अहिलेको बेलामा हाम्रो गृहमन्त्री अथवा यो ऊर्जा मन्त्री उहाँले नि हाम्रो देशकै ऊर्जा is enough, हामी चाहिँ बिजुली सबैलाई दिन सक्छौँ, ग्यास हामी ल्याउँदैनौँ भनेर बन्द गरिदिनुहोस् ल, म भए त्यो गरिदिने। नो, पकाएर खाने भए खानुहोस्, बिजुली मैले पुऱ्याइनँ भने जिम्मा त्यो मेरो हो, म जहाँ पनि बिजुली पुऱ्याउँछु, एनफ, तपाईँलाई खाना खान पुग्ने गरेर जान्छु, म्याक्सिमम् तपाईँ सदुपयोग गर्नुहोस् बिजुलीको। ग्यास ल्याउन्न म, नो ग्यास, म अर्का आफ्नो पैसा किन अर्कालाई दिने, ल्याउन्न म। सकेसम्म तपाईँहरू सबैजना इलेक्ट्रिक गाडी नै किन्नुहोस्, म बरु सर्टेन तपाईँलाई फेसिलिटी दिन्छु, यति दिन्छु, इलेक्ट्रिकै युज गर्नुहोस्, नो पेट्रोल भनेर भन्न सक्नु पऱ्यो के। हामी आत्मनिर्भर बनाउनु भिजनतिर जानु पऱ्यो नि। जस्तै नो तरकारी बाहिरबाट ल्याउँदै नल्याउने, हाम्रो इन्डियाको तरकारी छिर्नै नदियो। यहाँ त कस्तो गर्छ देख्नुभयो तपाईँलाई, एउटा कृषकहरूले अलिकति के गर्न खोज्यो भने इन्टेन्सनली त्यो इन्डियाको व्यापारीले लिएर आएर 50 किलो जति गोलबेडा फालिदिन्छ, 50 किलो काउली फालिदिन्छ, 2-4 ग्यालन त्यो दुध ल्याएर बाटोमा फालिदिन्छ, ताकि हतोत्साहित होस् क्या मान्छेले। ल हेर त यस्तो हुन्छ, कृषकहरू के गर्नु, दुःख गरेर मेहनत गरेर सबै सडकमा फाल्नुपर्छ, बरु नगरेर जा, बरु विदेशी जा, त्यो ड्रामा हो। त्यसले गर्दा हाम्रो सरकारले पोलिसी कस्तो गर्नु पऱ्यो भने कृषकले उत्पादन गरेको चाहिँ सबै राज्यले किनिदिनुहोस् न, त्यही गाउँ गाउँको वडा अध्यक्ष वडा वडाको अफिसले किन्नै पर्ने ल, त्यो गरेर त्यहाँबाट सप्लाई गर्नुहोस् न। तपाईँले बिचौलिया तपाईँ बन्नुहोस् कि वडा कार्यालय, बिचको बिचौलियालाई नदिनुहोस्, यिनीहरूले धेरै कमाइसक्यो भयो। किनभने मैले देखेको छु कृषकले उत्पादन गर्छ, मेहनत गरेर गर्छ, बल्ल बल्ल 1 किलोको 30 रुपियाँ पाउँछ, बजारमा आउँदा त्यही 60 रुपियाँ पुगिसकेको हुन्छ, बिचको बिचौलियाले खान्छ अर्को 30 रुपियाँ के। जो सच्चा मेहनतकर्ता हो त्यसले पाएको छैन, तिनीहरूलाई कसरी प्रोटेक्ट गर्ने? यत्रो वर्षमा जहिले पनि मलको हाहाकार, मलको हाहाकार, मलको हाहाकार, यत्रो वर्षमा यत्रो 35-35 वर्ष सरकार बसेको छ, त्यसले मल कारखाना खोल्नुपर्छ भने थाहा भएको छैन।
यो साल पनि मलको अभाव भयो, सरकार बनेको 4 महिना भयो, ल मल यहाँ नभए पनि त ल्याउनलाई त 4 महिना प्रक्रियामा त इनफ हुन्थ्यो होला।
त्यही त एकछिन उहाँहरूलाई एउटा कुरो, यिनीहरू कृषकहरूलाई हामीले कसरी फाइदा दिने, उनीहरू यहीँ बस्न सक्ने सर्भाइभल कसरी बनाउने त्यो भिजन हुनु पऱ्यो नि। कृषकलाई हामीले कसरी यहाँ टिकाउने छैन, केही पनि छैन, खालि सरकार कसरी बनाउने
अहिलेको सरकारसँग त्यो भिजन देखिएन। अब नेपालमा मल पाइन्न, भारतमा गएर मल ल्याउँछु भन्दा दुईजना किसान महिनौ दिनसम्म जेल बस्न पर्ने परिस्थिति सिर्जना भयो। त्यसमा पनि सरकारको कुनै कोअर्डिनेसन गरेको जस्तो देखिएन, उतैको अदालतले पछि छोड्यो। यो के हो खास? न यता दिने उता गएर ल्याउन पनि नदिने फेरि।
होइन। त्यही त हामीले त्यो अब त्यो वातावरण कसरी त्यो मेन त यस्तो लिनुपर्छ। जस्तै कृषक वर्ग भन्नु, हाम्रो वर्ग एक्ज्याक्टली त्यस व्यापारी वर्ग, कृषक वर्ग, शिक्षक वर्ग, हरेक उहाँले एक एक टाइम मैले एउटा हप्ताको यो दिन चाहिँ यो एउटा मान्छेहरूसँग यो फिल्डको विषयमा बुझ्छु र कुरा गर्छु भनेर गरेर के हुन्छ? के छ तपाईँहरूको प्रब्लम? समाधान समस्या के हो, समाधान कसरी गर्ने, सल्लाह लिने नि। अब म कसैको मुखै हेर्दिनँ, कसैलाई भेट्दै भेट्दिनँ भनेर खालि ढोका थुनेर बसेर मात्रै हुन्छ र?
अहिलेका
त्यो त स्टन्ट हो नि।
उहाँले
प्रधानमन्त्रीले अहिले गरिरहेको स्टन्ट हो यो, भेटघाट गर्नु भएको छैन जुन हिसाबले भेटघाट गर्नु भएको छैन नि, अनावश्यक भेटघाट गर्दैन, म काम गर्छु मात्रै भन्नुभएको छ।
स्टन्ट हो। छैन छैन, मलाई त्यस्तो भनेर मात्र हुँदैन, त्यो होइन, त्यस्तो त्यसरी एकछिन है, त्यो अलिकति एक्सपिरियन्सको कम हो होइन।
कोठाभित्र बसेर के काम चाहिँ गरिरहनु भएको छ त?
त्यसले गर्दाखेरि उहाँले भेटघाट गर्नै पर्छ, उहाँले आफूभन्दा ठुलोबडा मान्छेहरूको बुद्धिजीवीहरूसँग सल्लाह लिनै पर्छ। एउटा अरे बाफ्रे, जनक राजाले
फेरि प्रधानमन्त्रीहरू त राजनीतिक पद पनि हो नि,
समेत पनि उसको राज समाज जुन सब विद्वानहरूमा राखेर अष्टावक्र सम्बन्ध लिएर आएर डिस्कस गरेर जितेको होइन त्यहाँ। त्यस्तो बुद्धिजीवीहरूको त जहिले पनि बुद्धिजीवीहरूलाई जहिले पनि एउटा सम्मान हुन्छ नि। कुन चाहिँ मैले सुनेको थिएँ एउटा हाम्रो त्यही इन्डियाकै नेहरूजीले हो कि कसलाई चाहिँ त्यहाँ कलाकारहरूलाई चाहिँ तपाईँहरूले जब मैले तकमा लगाइदिने भने तपाईँले आफै लाउनुहोस्, मैले तपाईँ मिल्दैन भनेर भन्थेँ कि, बुझ्नु भएन?
ए तकमा लाउन मैले मिल्दैन।
तपाईँ जस्तो इज्जतदार मान्छेलाई तपाईँ जस्तो सम्मान गर्नुपर्ने भए त मैले कहाँ लाउनु? अब हाम्रो त यहाँ जसले जसलाई लगाइदिने भयो, जे गरे नि भयो होइन। अब त्यसले गर्दाखेरि
यहाँ त सम्मान पुरस्कार पनि आफन्त चलखेल आर्थिक लेनदेन हुन्छ भन्छन्, फेरि चर्चा
त्यही त। अब अहिले अस्ति पहिले भर्खर पनि तत्काल पनि मलाई एउटा फेरि अस्ति एउटा हाम्रो यो इन्फा भन्ने रहेछ, इन्टरनेसनल नेपालिज फिल्म अवार्ड भन्ने रहेछ। म अस्ति नोमिनी त भएँ, अब मैले त्यो पाएपछि फेरि त्यस्तै हो कि भनिदिने हो कि जस्तो लागिरहेको छ कि। नोमिनी भयो नि त मैले जिते पनि चलखेल आफन्त गरेर पाएर आयो कि भन्ला कि भन्ने डर भइसक्यो, के हो के हो यो।
लिन जानलाई पनि डर भयो,
त्यसले गर्दाखेरि एउटा कुरो हामी सबैले आफ्नो आफ्नो स्थान, आफ्नो आफ्नो क्षेत्र, आफ्नो के हो, मैले बोल्ने भाषा के हो, मेरो क्षेत्रको, जस्तै तपाईँलाई भनौँ न मान्ने कि अब मलाई कति ताले अस्ति यसरी कुरा गर्थेँ, तपाईँ चाहिँ किन नउठ्या, तपाईँ चाहिँ तपाईँ पनि उठ्यायो भने हुन्थ्यो नि, तपाईँ यस्तो पपुलर हुन्छ कलाकार मान्छे उठायो भने हुन्थ्यो नि भने। अब सबैको आफ्नो आफ्नो फिल्ड हुन्छ कि, जुन फिल्डमा मेरो एक्सपिरियन्सै छैन, केही पनि छैन, मैले के गर्ने के? म त कलाकार हुँ, मैले राम्रो अभिनय गर्न सक्छु, अर्को अभिनय गर्न राम्रो सिकाइदिन सक्छु, डाइरेक्सन राम्रो गर्न सक्छु, फिल्म भने यो हो भने मैले बिजाएको छु। त्यो प्रतिनिधि छ भनेमा के हो, के बोल्ने? त्यही त अहिले सबै भताभुङ्ग भएको कारण यही हो कि जो जसको निम्ति त्यो ठाउँ फिटै छैन। इभन पञ्चायतकालमा के हुन्थ्यो थाहा तपाईँको, एकैताली मन्त्री बनाउँदैन थियो, राज्य मन्त्री, सहायक मन्त्री अनि मन्त्री हुन्थ्यो कि
अनुभव गर्दै जान्थे।
एक्सपिरियन्स। त्यसको लागि हेर्नुहोस् न, केशरबहादुर विष्टजी हुनुहुन्छ नि, उहाँले एकैजना शिक्षा मन्त्री भयो र सोध्नुहोस् न उहाँहरूको गत 26-27 वर्षमा उहाँ पनि मन्त्री भएको मान्छे हो कि, सांसद जितेरै हो।
राज्य मन्त्रीबाटै सुरु हुन्थ्यो।
सोध्नुहोस् न उहाँलाई,
एकजना सुवेदीजी जो पछिल्लो संयोजक पनि बन्नुभयो आन्दोलन, उहाँ पनि मन्त्री उसबाटै राज्य मन्त्रीबाटै प्रमुख नवराज सुवेदीजी हो।
त्यही हो एउटा उहाँले सिक्दै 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 जाने हो कि, एकैजना दिनुहुन्न। त्यो त राजाको पोलिसी थियो नि त। अब अहिले त्यो प्रजातन्त्र भनेको छ, प्रजातन्त्र भने के हो? अनुशासन हो। तपाईँले प्रजातन्त्रमा नि जति बोल्न पाउनुहुन्छ त्यति गर्ने कर्तव्य पनि छ नि तपाईँको।
अहिले त एकैचोटि पानी बाँड्दा बाँड्दै गृहमन्त्री, मेयरबाट एकैचोटि प्रधानमन्त्री, सिधै सिधा सिधी अहिले त।
अनि जे गरे नि भयो नि हुन्छ, ठिक छ, त्यो त जनताले छाने, जनताले मन पराएको। तर उहाँले आफ्नो पदको र आफ्नो ओहदाको जुन चाहिँ मर्यादा चाहिँ बिर्सिनु भएन र उहाँले बुद्धिजीवीहरूलाई नि यथास्थानमा चाहिँ उहाँले चाहिँ के अरे रेस्पेक्ट दिनु पर्यो। If you give the respect you will get the respect. ल
अहिलेका अर्थमन्त्रीसँग जनताको नि अपेक्षा थियो, धेरैको अपेक्षा थियो, विशेष गरी उहाँ त विद्वान मान्छे, विश्व बुझेको, विश्व अर्थतन्त्र बुझेको भनेर जुन हिसाबले मार्केटिङ गरिरहेको थियो नि, तर उहाँ अर्थमन्त्री भएपछि न अर्थतन्त्र सुधार भयो, न सेयर मार्केट जतात्यतै, न कुनै नयाँ व्यवसायीलाई या युवालाई होइन है नेपालमा व्यवसाय गर्नुपर्छ भन्ने त्यो मोटिभेसन। उहाँले त के छ भन्नुभन्दा स्वास्थ्यमा बिमाले दिइरहेको, स्वास्थ्य बिमाले दिएको पैसा पनि अब राज्यले दिन सक्दैन है, यो चाहिँ नसकिने रहेछ 1 लाखसम्म दिन, कहाँ 3500 उठाएर सकिन्छ, जबकि एउटा प्राइभेट कम्पनीले 1000सम्म उठाएर पनि लाखसम्म दिएको उदाहरण रहेछ नेपालमै। उहाँमा त्यो असक्षमता एउटाले भन्दै थियो, उहाँ चाहिँ पोखरीको खोलाको माछा होइन, समुद्रको माछा होइन, किताबको मात्रै माछा हो, त्यस्तै विद्वान हो भन्थे। के हो यो खास?
अब म एकैताले उहाँको विषयमा यसरी कमेन्ट गर्न सक्छु किन म नै आफू अर्थविज्ञ होइन, मलाई पनि त्यस्तो थाहा छैन। तर भिजन चाहिँ हुनुपर्छ कि, जस्तै नत्र त्यत्र तत्र राज्यको सम्पत्ति जस्तै होइन, इभन पञ्चायतकालमा त राजाले होइन सरकारको जमिन, राणाको जमिन सबै लिएर जनतालाई बाँड्नुभयो, हलीलाई बाँड्नुभयो, सबै गर्नु। त्यसपछि पनि राजनीतिक पीडितहरूलाई पनि त्यो नवलपुर साइड छ नि यता हाम्रो चाहिँ बागमती क्षेत्र, त्यहाँ राजनीतिक पीडितहरू भन्नेलाई होइन, तिनीहरूलाई चाहिँ 2-2 बिघा 4-4 बिघा जग्गा दिएको छ कि पछि प्रजातन्त्र आइसकेपछि पनि दिएको छ।
हो
त्यो भिजन हुन्छ। राज्यले कतिसम्म गर्न सक्छ कतिसम्म गर्न सक्दैन भन्ने त अहिले जति ट्याक्स उठा त कसैले छ?
छैन।
यस्तो ट्याक्स पनि उठाउने हो। तपाईँले गाडीको यत्रो महँगो कर, इलेक्ट्रिक गाडीलाई त झन् इलेक्ट्रिक चढ कर लिन्न भन्न सक्नु पऱ्यो नि, कहाँबाट धेरै कर आउँछ त्यहीबाट लिने भन्छ। अब घर पास गर्नु पऱ्यो, जग्गा पास गर्नु, अहिले त ढाडबाजी छ। 1 करोडको तपाईँले कारोबार गर्नु हो त 10 लाख त तपाईँले सरकारलाई तिर्नुपर्छ यार। 10 lakh is not small amount.
अब त ऋण लाएर तपाईँ घर बेच्न पर्यो भने पनि त्यो पनि कम्पनी मार्फत बेच्न पर्यो अरे, उसलाई कमिसन दिएर
त्यो पनि तिर्नुपर्छ, कमिसन दिनुपर्ने। त्यही त हो नि।
ऋण लायो।
यो लथालिङ्ग राज्य भताभुङ्ग,
यो नेपाल जस्तो देशमा पनि यो व्यावहारिक कुरा पनि तिनीहरूले किन नहेरेका हुन् जस्तो लाग्छ।
त्यही हो, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले लुट्ला उस उसले खाला। यो देशमा हेर्नुहोस् तपाईँले, जसले कानुन मान्दिनँ, जसले जे पाए त्यही गर्छु, जे पनि गर्यो भने त्यसलाई केही पनि लाग्दैन। 5000 मान्छे त्यत्र ब्याङ्क लुट्यो, त्यसको हिसाब किताब दिनै पर्दैन। भनेपछि यस्तो राज्य पनि हुन्छ। यसमा मेन कुरा के छ भने म तपाईँहरूलाई जनप्रतिनिधिले तपाईँले चाहिँ तपाईँहरूको काम के हो भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। राष्ट्रसेवकहरू तपाईँहरूले पनि आफ्नो आफ्नो, म नेताको सेवक भनेर आएन र चाकडी गर्ने काम छोड्नुहोस्, म राष्ट्रसेवक हो, मेरो यो ड्युटी हो, त्यो अनुसारले गर्नु। जुन क्याप्टन साहबले अस्ति जुन ड्युटी गर्नु, धेरै धेरै धन्यवाद, thank you gentleman, तपाईँ धेरै राम्रो काम गर्नुभयो। तपाईँले एउटा आफ्नो ड्युटी कसरी पालना गर्ने भनेर देखाउनु भयो। तपाईँलाई सबैले एप्रिसिएट गरेको छ, तपाईँलाई नराम्रो कसैले पनि भनेको छैन, बरु नाङ्गिनु भएको छ जसले जसले हाम्रो नेपाली सेनालाई चाहिँ अहिले लथालिङ्ग जे जे पाए त्यही त्यही राष्ट्र सेवकहरूलाई आफूलाई दिएको, सरकारले दिएको जुन जिम्मेवारी छ नि, त्यसलाई तपाईँले चाहिँ आफ्नो इमान्दारी साथ चाहिँ त्यसको पालना गर्नुहोस्।
जुन हिसाबले अहिले हस्ताक्षर अभियान पनि चलिरहेछ र तराईमा हिन्दू राष्ट्रका विषयहरू उठे, 3-4 दिनसम्म 5 दिनसम्म आन्दोलन भयो, गृहमन्त्री स्वयं जानु पर्यो त्यहाँ मिलाउनका लागि र केही वार्ता मिलेर काठमाडौँ फर्केको जस्तो पनि देखिन्छ। 3 महिनाभित्रमा हिन्दू राष्ट्रको विषयमा छलफल गर्ने भन्ने कुरा गृहमन्त्रीले स्वीकार गर्नुभयो भन्ने कुराहरू पनि आइरहेछ। यो राज संस्था पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान चलिरहेछ नि, तपाईँले चाहिँ कसरी निहालिरहनु भएको छ यसलाई?
होइन, मान्छेले सबै आफ्नो आफ्नो तरिकाले गर्ने त हो नि। अब कसैले हस्ताक्षरबाट गर्ने के भने अब ल 1 करोडले 1 करोड 20 लाखले साइन गर्यो अरे, अनि यहाँ त 3 करोड पपुलेसन छ नि, अब 2 करोडले नो भन्यो भने कसरी आउँछ त त्यो, होइन? भनेपछि त्यो भनिदिन्छ नि, 1 करोडले भन्दैमा हुन्छ, 2 करोडले नो भन्ने। यसमा मेन कुरा भने हेर्नुहोस्, यो देश भनेकै राजा र प्रजा मिलेर बनेको देश हो कि, यो नबिर्स्यौँ। हामी सबै नेपालीले अहिले सम्झिन थालिसक्यो। अब त अहिले त अब आइसक्यो। यो त खास गरेर हाम्रो त एक्सपिरियन्स गर्ने यो प्रयोगशाला हो क्या हाम्रो देश त। प्रजातन्त्र ल्याउँदा कस्तो हुन्छ, कम्युनिस्ट ल्याउँदा कस्तो हुन्छ, कम्युनिस्ट र कङ्ग्रेस मिल्दा कस्तो हुन्छ, माओवादी र कङ्ग्रेस मिल्दा कस्तो हुन्छ, एमाले र कङ्ग्रेस मिल्दा कस्तो हुन्छ, सबैजना मिल्दा सबै यस्तो भयो के। तर यो सबै मिल्ने चाहिँ ठाउँ भयो जुन 47 सालको राजा र प्रजा मिल्ने एउटा बिन्दु भनेको प्रजातन्त्र ल्याएर प्रजातन्त्र सहित राजा भनेर भनेको थियो नि, त्यो कुरो चाहिँ किन नगरे त अहिले भन्दा त्यो कोसिस गरेको होला यो अभियान जनताहरूले। जसरी हुन्छ सद्बुद्धि तपाईँको आओस्। ए हामी यहाँ मिलेर बसेको, राजा प्रजा पहिल्यैदेखि मिलेर बनाएको यो देश निर्माण गरेको, त्यो कुरा नबिर्स्यौँ। हाम्रो धरातल के हो, हाम्रो इतिहास होइन, यो सबैलाई हामीले मनन गरौँ भित्रैदेखि। अनि त्यही अनुसार हामी देशको धर्म संस्कृति परम्परा सबै मिलेर, बुझ्नु भएन, त्यो सबैलाई लिएर जाँदाखेरि त त्यहाँ हामी छुट्टिने ठाउँ नै छैन नि।
अब कतिपयले त भन्छन् फेरि राज संस्था 20औँ वर्ष पछाडि परिसक्यो, अब प्रतिगमन भन्छन् फेरि कम्युनिस्टहरूले त। कतिपयले त केसम्म भन्छन् भन्दा त्यो भूतको हड्डी नलसम्म भन्छन्। सम्भावना देखिन्छ नेपालको लागि आज आवश्यकता हो राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारिजी। तपाईँ बारम्बार यो विषयमा बोली पनि रहनु भएको छ नेपाल
देखिरहनु भएको छैन अहिले यो नङ्गा रूप त देख्नुभयो नि, यो देख्दा पनि आवश्यकता हो कि होइन भने त एउटै त्यो त देखियो नि, अरू त सबै देखियो नि। हामीले माओवादीलाई पनि देखियो, एमालेलाई पनि देखियो, कङ्ग्रेसलाई पनि देखियो, यिनीहरूले गरेको विकास पनि देख्यो, यिनीहरूको भिजन पनि देख्यो, सबै कुरा देखियो। अपरिहार्य त त्यही रहेछ नि भने त बुझ्दै आयो नि त। त्यसै नि क्या लाखौँमा जनता राजा पोखराबाट आउँदाखेरि त्यो त देखिया छ नि, त्यो देखे नदेखा गरेर पो त। अब यिनीहरू जस्तो भए त दौडेर गएर राजा बनिसक्थ्यो होला। राजाले त बुझिबक्सेको छ नि, यस्तो ब्लड स्लेट भएको बेलामा झन् मैले आगोमाथि गएर उ गरे जस्तो हुन्छ। म no, I don't want any more bloodshed, म त्यस्तो ब्लडै चाहन्न। म त सबै हुकुम माने सरकारले सर्वपक्षीय आएर वार्ता गरेर मिलाउँ भनेर हुकुम भएको छ। सरकारले कस्तो भन्यो, अहिले चुनावमा समाधान होइन है चुनाव, पहिला सर्वपक्षीय वार्ता गरौँ, यो देशको समस्या के हो त्यसको विषयमा डिस्कसन गरौँ, त्यसलाई कसरी नागरिक समाज हामी सबै बसेर डिस्कस गरौँ अनि त्यसपछि जाउँ न भनेर त हुकुम भएको छ त। सुन्दैन सुने जस्तो गरेर राजा त कुरै सुन्नुहुन्न जस्तो गरेर कति ठुलो भएर हिँड्छन् त। एउटा उमेरले, एउटा एक्सपिरियन्सले, फेरि यो देशको बायाँ नभएको भए त राजा अहिलेसम्म यहाँ किन बसेन? उसको सम्पत्तिले पुग्दैन थियो, स्विजरल्यान्डमै गएर बस्यो, अमेरिकामा गएर बस्यो, मजाले बस्नु पुग्थ्यो त।
जुन देश
आज बिहान मैले सोधेको थिएँ, हाम्रो त्यही बिपीको छोरा त्यो शशाङ्क होइन,
हो शशाङ्क कोइराला
उसको कसको कतिवटा छोरछोरी छ बा भनेर उसको एउटा सोधेको, एउटा छोरी मात्र छैन, कहाँ छ त? अमेरिका। ल हेर्नुहोस्, सबै नेताको त बाहिर बाहिरै हुँदो रहेछ नि त। खै राजाको त यहाँ बसिरहेछ अहिले, हिँडेर सरकार पढेर आएर नि यहीँ बसेर काम गरेर यसो बजार मिस्क भएर बस्यो। एउटा कुरा के भन्छ, यो अपरिहार्य हो आवश्यकता। अब हामीलाई एउटा मियो चाहियो कुनै पनि गेममा, गेम खेल्दा जाँदा फुटबल भन्नुहोस् कि टेबल टेनिस भन्नुहोस् कि ब्याडमिन्टन भन्नुहोस् कि भलिबल भन्नुहोस् कि, एम्पायर हुनुपर्छ कि पर्दैन? जजमेन्ट गर्ने पऱ्यो परेन? एम्पायर कुनैको एक पक्षको हुन्छ। राजा र जुन जनता नेताहरूको यो जुन उसमा त्यहाँ त बिच ब्यालेन्स भने त राजाले मात्र गर्न सक्छ। यो राइट यो रङ भनेर छुट्याउनु पऱ्यो। एम्पायरले गरेर काम गर्नु पर्ने, अम्पायर होइन अम्पायर भनेर भन्नु पऱ्यो नि त उहाँले त होइन, रेफ्रीको काम गरेर ल्याउने। किन यो अब अपरिहार्य भइसक्यो, हेर्नुहोस् यो एकदमै आवश्यकता भइसक्यो। अब दुर्गा प्रसाईले त्यसै विषयमा कुरा पनि उठाइरहनु भएको छ, बिचरा छिनछिनमा थुनिदिन्छ फेरि, किन थुने अब आज थुनेर भोलि छोड्नु छ भने किन?
हो,
त्यो बिचराको पुलिसहरूको मोरल डाउन भयो कि भएन? अर्डर मान्नु पऱ्यो भने जानु पनि पऱ्यो, लिएर आएको भोलिपल्ट छोड्नुपर्छ।
1 घन्टामा छोड्न परेछ।
अनि के काम भयो? त्यसले गर्दाखेरि राष्ट्र सेवकहरूलाई म बिन्ती गर्छु, तपाईँहरूले अन्धाभक्त भएर नियम कानुनहरू उहाँले दिएको अर्डर भनेर त्यस्तै नजानुहोस्, मिल्दैन भने मिल्दैन भन्नुहोस् है। किन उहिले उहिले बिचरा 3 जना आइजी फसेनन्, तपाईँलाई थाहा छ कि थाहा छैन?
हस्,
त्यो हो हाम्रो चाहिँ शान्ति सेना भएर जाने त्यो ट्याङ्कर स्याङ्कर के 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 किन्नेमा चाहिँ सबै थोतर थोतर त्यो यही गिरिजाको छोरीको छोरो ज्वाइँ राहुल भन्ने हो कि के छ नि, त्यसले फसाइदियो होइन। अनि सुजातालाई गएर भनिसकेपछि बाउला भनेर लाएर मजाले अब त्यो आइजीहरूले सबैले साइन गर्यो, थुनिने बेला ती तिन तिनजना आइजी थुन्ने, सुजातालाई के भयो त? त्यस कारण विचार गर्नुहोस् है राष्ट्र सेवकहरू, तपाईँहरू कुनै पनि पाइला चाल्दाखेरि यो नेतालाई खुसी पार्ने उसमा चाहिँ तपाईँहरूको बर्बाद नहोस्। अब एउटा अलर्ट गरिदिन्छु, राम्रो राम्रो भन्न सक्छु, यो चाहिँ कहाँ थाम्न सक्दिनँ म।
जुन हिसाबले अहिले पछिल्लो समय सरकारको समीक्षाको विषय पनि चलिरहेछ, अब घर घरमा ग्यास भन्थे, पानी जहाज भन्थे, अहिले त ग्यासै लाउनको लागि घरबाट पसलसम्म पुग्न पर्ने, त्यही पनि नभए।
पानी जहाज
फेरि नयाँ सरकार बनेको 4 महिना भएको छ, अब अनलाइनबाट है घरबाटै कोही कोही जानु पर्दैन भन्थे, अहिले त पासपोर्ट कार्यालयबाट घरसम्म पुग्ने लाइन भयो अरे, हस्पिटलबाट घरसम्म पुग्ने लाइन भयो भन्छन्।
ए हो
फेरि हामी अन्त्यमा छौँ, मैले केही प्रश्न गर्न छुटाएको, तपाईँलाई केही भन्न मन लाग्यो केही चिज छ?
होइन, मैले भन्न मन लागेको कुरा जति भनिसकेँ, तपाईँले सोध्ने कुरा अब आगामी दिन हेर्दै जाउँ। हामी के गरौँ भने let's hope for best है, वेट एन्ड सी भन्छ नि। तर अब धेरै ढिलो नगरौँ। अब 5-6 महिनाको पिरियडमा तपाईँले यसमै एक्सर्साइज लाग्नुहोस्, कसरी मैले देशलाई बनाउनु भिजन ल्याउनुहोस् कि एउटा दूरदर्शिता हुन्छ होइन। छैन भने तपाईँ हामीसँग छैन भने बरु आफ्नो राजीनामा दिनुहोस्, छ भने गर्नलाई तपाईँलाई साथ दिने मान्छे छ, तपाईँले त्यसले राम्रो मान्छेको सही मान्छेको पहिचान गर्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
Thank you.